नमस्ते, welcome to my vlog. आज चाहिँ म घरबाट टाइममा निस्किने निस्किने भन्दा भन्दै अब भोलि चाहिँ मेरो छुट्टी छ, त्यो भएर लेट भयो। आज चाहिँ हजुरहरूलाई छोटो इन्फर्मेसन दिन मन लागिरहेको थियो र धेरैजनाले सोधिराख्नु भएको पनि थियो। सो त्यो भएर चाहिँ अघि नैदेखि भिडियो बनाउँछु भनेर, रुममै बनाउँछु भनेर सोचिरहेको थिएँ। अब त्यस्तै त हो नि, टाइम होइन, हजुरहरूलाई पनि थाहा छ मैले नि 12 घन्टा ड्युटी गर्नुपर्छ। 12 घन्टा ड्युटी गरेर यसो समय निकालेर हजुरहरूको लागि केही छोटो मिठो भिडियो बनाउने हो। सो आजको भिडियो चाहिँ स्पेसल्ली पिएसबिडी रिलेटेड नै छ। धेरैजनाले सोधिराख्नु भएको थियो, सिस्टर पिएसबिडीको डिमान्ड चाहिँ नेपालमा कहिले आउँछ, कहाँ आउँछ, कति टाइममा आउँछ, लाइक यस्तो धेरै क्वेसनहरू चाहिँ सोधिराख्नु भएको थियो। सो स्पेसल्ली यो भिडियो चाहिँ उहाँहरूको लागि जसले चाहिँ सोधिराख्नु भएको थियो, सिस्टर पिएसबिडीको चाहिँ डिमान्ड कहाँ कहाँ आउँछ भनिदिनु न, कहिले कहिले आउँछ, हामी चाहिँ वेट गरिरहेको छौँ भनेर। सो गाइज, भिडियोलाई स्किप नगरिकन हेर्नु होला, छोटो मिठो भिडियो छ। अनि हजुरहरूले मलाई धेरै साथ सपोर्ट अनि माया गर्नुभएको छ, त्यसको लागि चाहिँ thank you so much. अझै पनि धेरै माया गर्नुहुनेछ भन्ने एकदमै आशा राखेको छु। र जो जो मेरो च्यानलमा नयाँ हुनुहुन्छ गाइज, सब्सक्राइब चाहिँ गर्न नबिर्सिनु है। टक्क भिडियो हेरेर च्यानललाई सब्सक्राइब अनि भिडियोलाई लाइक कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला। ल अब बाँकी चाहिँ अब डिस्कस गरौँ, कहाँनिर आउँछ त पिएसबिडीको डिमान्ड, कहिले आउँछ त? गाइज, पिएसबिडीको चाहिँ कहिले आउने, कति कति महिनामा आउने भन्ने चाहिँ हुँदैन है। आउँछ कि आउँदैन, कहिले आउँछ, कति कति महिनाको फरकमा आउँछ भनेर सोध्नुहुन्छ। धेरै जसो कम डिमान्ड जाने भनेको चाहिँ रोयल गार्डको, अब आबुधाबी पुलिसको त अहिले लगभग स्टप नै गरेको छ होइन, अहिले धेरै वर्ष भइसक्यो सायद नेपालमा डिमान्ड गएको छैन। अनि रोयल गार्डको डिमान्ड पनि जान्छ तर रेगुलरली गएको हुँदैन। तर पिएसबिडीको चाहिँ धेरै कम्पनीहरू छ युएमा। कति कम्पनीहरूको नाम त मलाई पनि थाहा थिएन, उहाँहरूले कमेन्टमा मलाई सोध्नुहुन्छ यो कम्पनीको बारेमा बुझिदिनु न भनेर, अनि मलाई थाहा हुन्छ ए यो पनि पिएसबिडी कम्पनी हो भनेर। तर धेरै जस्तो कम्पनी त मलाई थाहा छ, अझै पनि मैले थाहा नपाएको कम्पनीहरू पनि धेरै छ युएमा। र पिएसबिडीमा चाहिँ मान्छेहरू नेपालबाट हायर गरिरहेको हुन्छ है। एउटा न एउटा कम्पनीले चाहिँ महिनौ जस्तो एक वर्षमा चाहिँ सायद खाली हुँदैन होला पिएसबिडीको डिमान्ड चाहिँ है। आज यो कम्पनीको चाहिँ ग्याप छ भने चाहिँ अर्को कम्पनीको पनि गएको हुनसक्छ, किनकि लट्स अफ कम्पनीहरू छ नि त यहाँनिर, धेरै कम्पनीहरू छ, हातले नै गनेर नभ्याउने कम्पनीहरू छ। राम्रो राम्रो कम्पनीहरू छ, इजिएसएस कम्पनी छ, Emirates Gateway Security Service, Spark छ, अनि त्यसपछि मिडल इस्ट छ, हमैया छ, फर्निक छ होइन, एमएसएस छ, पास छ, पिएसएस, अनि त्यसपछि धेरै नै छ। अब कतिको त नाम पनि आउँदैन मलाई होइन, थाहा छ तर यो चाहिँ भन्ने थाहा छैन। धेरै कम्पनीहरू छ र यो कम्पनीहरूको चाहिँ कुनै न कुनै कम्पनीको डिमान्ड चाहिँ नेपालमा गइरहेको हुन्छ क्या। त्यस्तो हुँदैन कि एक वर्षको एकचोटि जाने, दुई वर्षको एकचोटि जाने चाहिँ हुँदैन है। प्रायः जस्तो एभ्री मन्थ एक महिना दुई महिनाको ग्यापिङमा चाहिँ कुनै न कुनै कम्पनीको चाहिँ गइरहेको हुन्छ, किनकि यहाँनिर रिजाइन दिनेहरू पनि हुन्छ र नयाँ मान्छेहरू पनि ल्याइराख्नुपर्ने हुन्छ। र अहिले युएमा त कन्स्ट्रक्सनको काम पनि धेरै भइरहेको हुन्छ, बिल्डिङहरू बनाउने, नयाँ बिजनेसहरू, यहाँनिर पहिलाको जस्तो छैन, धेरै घरहरू पनि नयाँ नयाँ घरहरू बनाउने काम होइन, बिजनेसहरू, मार्केटहरू, सुपर मार्केटहरू खुलेको छ, नयाँ हस्पिटलहरू खुलेको छ, यहाँनिर सेक्युरिटी गार्ड चाहिन्छ। सो त्यो भएको भएर एउटा पिँढी त निस्किँदै जान्छ। अब यी सबै मान्छेहरू युएमै वर्षौँ सालौँ 40-50 वर्षसम्म बस्ने भन्ने त हुँदैन नि त सेक्युरिटीमा आएर होइन। कोही 2-4 वर्ष आएर बस्नुहुन्छ, 8-10 वर्षपछि उहाँहरू चाहिँ निस्किँदै जानुहुन्छ, उहाँहरूको रिप्लेसमेन्टमा चाहिँ मान्छे लिएर आइरहेको छ नेपालबाट। भएको कारणले गर्दा पिएसबिडी सेक्युरिटी गार्डको डिमान्ड चाहिँ नेपालमा अलमोस्ट गइरहेको हुन्छ है, जहिले पनि गइरहेको हुन्छ। तपाईँहरूले चाहिँ त्यहाँनिर राम्रो मेन पावर भरपर्दो काठमाडौँमा होइन, राम्रो मेन पावरमा गएर बुझ्नुभयो भने त्यहाँनिर कुन पिएसबिडी कम्पनीको डिमान्ड आएको छ हजुरहरूले त्यहाँनिर बुझ्न सक्नुहुन्छ। एक्चुली म पनि धेरै वर्ष भइसक्यो नेपाल छोडेको, 5-7 वर्ष भइसक्यो अलमोस्ट। मलाई काठमाडौँमा कुन मेन पावर कहाँनिर छ भन्ने इन्फर्मेसन चाहिँ त्यति राम्रोसँग थाहा छैन। हजुरहरू कोही काठमाडौँमै हुनुहुन्छ भने हजुरहरूले पनि कमेन्ट गरिदिनु होला। जो आउनु चाहनु भएको छ, जो काठमाडौँ भ्यालीभन्दा बाहिर हुनुहुन्छ उहाँहरूलाई सहज हुन्छ। सो डिमान्ड चाहिँ पिएसपिडी सेक्युरिटी गार्डको डिमान्ड चाहिँ एभ्री मन्थ गइरहेको हुन्छ है, कुनै न कुनै कम्पनीको, यही कम्पनीको, एउटै कम्पनीको प्रत्येक महिना जाने भन्ने हुँदैन कि कुनै न कुनै पिएसपिडी कम्पनीको चाहिँ एभ्री महिना डिमान्ड नेपालमा गइरहेको हुन्छ। हजुरहरू त्यहाँनिर गएर राम्रो मेन पावर बुझेर कुन कम्पनी हो, कम्पनीको स्यालेरी कति छ, खाना बस्न के सुविधा छ, ड्युटी आवर्स कति छ, त्यो सबै त्यही मेन पावरको मान्छेसँग बुझ्न सक्नुहुन्छ। हजुरहरूलाई कुनै पनि डाउट छ, अझ योभन्दा हजुरहरूलाई केही इन्फर्मेसन चाहिएको छ, त्यहाँनिर बुझेर पनि हजुरहरूले मलाई सोध्न चाहनुहुन्छ भने चाहिँ मलाई कमेन्ट गरेर सोध्न सक्नुहुन्छ। मलाई मेरो इन्स्टामा म्यासेज पनि गर्न सक्नुहुन्छ, म टाइम भएसम्म तपाईँहरूको रिप्लाई पनि दिनेछु है। उहाँहरूले सोधिराख्नु भएको थियो, सिस्टर एकचोटि भनिदिनु न भनेर, अब त थाहा पाउनु भयो होला होइन त। सो त्यो भएर काठमाडौँमा गएर राम्रो मेन पावरमा बुझेर पिएसपिडी गार्डको डिमान्ड आएको छ कि छैन भनेर आफैले पनि बुझ्न सक्नुहुन्छ है गाइस। कस्तो लाग्यो गाइस आज हजुरहरूलाई मेरो छोटो मिठो भिडियो? मन पऱ्यो भने मेरो च्यानललाई सब्सक्राइब अनि मेरो भिडियोलाई लाइक, कमेन्ट अनि जसलाई पनि चाहिएको छ यो भिडियो सेयर गरिदिनु होला है त guys. Bye guys, see you.